रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संक्रमणको हिसाबले अति प्रभावितको सूचीमा रहेका 14 जिल्लामा विद्यालय बन्द गर्नुपर्ने अवस्था रहेको स्वास्थ्य मन्त्रालयको भनाई। संक्रमितका लागि कम्तीमा 50 बेड छुट्याउन सरकारी अस्पताललाई निर्देशन। पछिल्लो 24 घण्टामा 534 जनामा संक्रमण पुष्टि। गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङ विरुद्ध कंग्रेस, माओवादी सहितका दलद्वारा प्रदेशसभा सचिवालयमा अविश्वास प्रस्ताव दर्ता। कंग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्रीमा प्रस्ताव। बागमती प्रदेशसभा फेरि अवरुद्ध। कोरोना महामारीकै बीच आगामी आर्थिक वर्षको बजेट निर्माण कार्य तीव्र। संक्रमणका कारण रोजगारी गुमाएका 15 लाख र गरिबीको रेखामुनि धकेलिएका 12 लाख बढीलाई बजेटले समेट्ने अपेक्षा। कोरोना संक्रमण फेरि बढेको भन्दै टोकियो ओलम्पिक रद्द गर्न जापानको सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टीका नेताहरूको सुझाव। र राष्ट्रिय टिमका क्याप्टेन चेम्जोङ एनएसएलको फ्रेन्चाइज टिम धनगढी फुटबल क्लबको आइकोनिक प्लेयर घोषित। भारतको पन्जाब पुलिस विराट गोल्ड कप फुटबलको फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमणका हिसाबले अति प्रभावित भनी वर्गीकरण गरेका विभिन्न 14 जिल्लाका विद्यालय बन्द गर्नुपर्ने अवस्था रहेको बताएको छ। मन्त्रालयले काठमाडौँ, ललितपुर, कास्की, रूपन्देही, चितवन, बाँके, पर्सा, भक्तपुर, कैलाली, मोरङ, दाङ, सुर्खेत, बारा र बागलुङलाई अति प्रभावित जिल्लाको सूचीमा राख्दै उच्च सतर्कता अपनाउन भनेको छ। बढी भिडभाड हुने विद्यालय सहितका सबै क्षेत्र तथा सेवाहरू अविलम्ब बन्द गर्नुपर्ने अवस्था रहेको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो।
भेटघाटहरू बाक्लो हुँदै गएपछि, सार्वजनिक स्थलहरूमा मास्क समेत नलगाउने अवस्थाहरू हुँदै गएपछि संक्रमणको गति तीव्र रूपमा अगाडि बढ्दै गएर सक्रिय संक्रमितहरू धेरै हुने अवस्थाहरू सिर्जना भएको अवस्था हो।
काठमाडौँ चाहिँ जोखिमको एक नम्बरमा हो।
सक्रिय संक्रमित हेर्यौँ भने सबैभन्दा धेरै काठमाडौँ जिल्लामै सबैभन्दा धेरै हुनुहुन्छ र सार्वजनिक स्थलहरूमा हाम्रो जनस्वास्थ्यका मापदण्डहरू थाहा धेरै छ। व्यवहारमा एकदमै धेरै उल्लङ्घन भएका ठाउँहरूमध्ये काठमाडौँ जिल्ला एकदमै धेरै अगाडि छ।
यो लकडाउन गर्नै पर्ने अवस्था देखिएको चाहिँ हो।
ठाउँ विशेष हेरेर हामीले लकडाउन भएका छौँ। हामीलाई आर्थिक, सामाजिक, मानसिक प्रभाव यसको सबै थाहा छ। तर संक्रमणको अवस्थालाई हेर्दाखेरि ठाउँ विशेषहरूमा मानिस मानिसको भेटघाट हुने गतिविधिहरूलाई हामीले अविलम्ब बन्द गर्न सकेनौँ, त्यसलाई कडाइका साथ हामीले पालना गर्ने गरी त्यो अवस्थामा गएनौँ भने अस्पतालहरूमा राखेर उपचार गर्न सक्ने अवस्थाहरू, बिरामीहरू राख्न सक्ने अवस्थाहरू बिस्तारै गाह्रो हुँदै गइरहेको अवस्था छ। त्यो गरेर लागत, प्रतिफल, दुःख सबै हेर्दाखेरि निकै चुनौतीपूर्ण कामतिर हामी अगाडि बढ्छौँ, जुन गर्नु धेरै हिसाबले जोखिमपूर्ण हुन्छ। हामी उपचार भएर फर्किन सक्ने अवस्थाहरू निकै कम हुन्छ। त्यस्तो अवस्थातिर, जोखिमपूर्ण अवस्थातिर जानु नपरोस् भन्नका लागि मानिसहरूलाई जोगाउन बढी जोड दिनुपर्छ भनेर हामीले सबैलाई अपिल गरेको हो।
मन्त्रालय अन्तर्गतको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र एचइओसीले आज 8 बुँदे अपिल जारी गर्दै कोरोना संक्रमितका लागि कम्तीमा 50 बेड छुट्याउन सबै सरकारी अस्पताललाई निर्देशन दिएको छ। कोरोना संक्रमण बढ्दै गएको र विशेषत बालबालिका, युवा वर्गमा संक्रमण तथा मृत्यु बढ्दो गतिमा देखिएकाले जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्न पनि आग्रह गरेको हो। सरकारले कोरोना संक्रमितको उपचार खर्च तोकेको छ। निजी प्रयोगशाला तथा अस्पतालले कोभिडको परीक्षणका लागि 2000 तथा औषधि बाहेक कोरोनाका सामान्य बिरामीलाई 3500, मध्यमलाई 7000 र जटिललाई 15,000मा 50% थप भन्दा नबढ्ने गरी उपचार गर्नुपर्ने मन्त्रालयको आग्रह छ। डाक्टर अधिकारीले कोभिड-19 संक्रमण पुष्टि भएको आधारमा सर्वसाधारणलाई अन्य अस्पतालमा रेफर गरेर अनावश्यक दुःख नदिन आग्रह गर्नुभएको छ। सबै अस्पताललाई अनिवार्य रूपमा फिभर क्लिनिक सञ्चालन गर्न निर्देशन दिँदै मन्त्रालयले बालबालिका, गर्भवती, सुत्केरी, अपाङ्गता भएका ज्येष्ठ नागरिकहरूको कोभिड-19 परीक्षण तथा उपचारमा प्राथमिकता दिन आग्रह गरेको छ।
कोरोना संक्रमण जोखिम उच्च बनेपछि नेपालगञ्ज उपमहानगरपालिकाले आफ्नो क्षेत्रभित्रका सम्पूर्ण विद्यालय आगामी आइतबारबाट एक साताका लागि बन्द गर्ने निर्णय गरेको छ। त्यस्तै भेरी अस्पतालमा कोरोना संक्रमितको उपचारका लागि बेड संख्या बढाएर 100 पुर्याउने जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकेले निर्णय गरेको छ। हाल सो अस्पतालमा 70वटा बेड सञ्चालनमा छन्। त्यस्तै स्थानीय व्हाइट हाउस होटलमा 150 शैय्याको आइसोलेसन केन्द्र बनाउने निर्णय समेत केन्द्रले गरेको छ। संक्रमण जोखिम नियन्त्रणका लागि भन्दै रूपैडिया नाकाबाट सीमा पार जान समेत प्रतिबन्ध लगाइएको छ।
नेपालमा पछिल्लो 24 घण्टामा थप 534 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 3588 PCR परीक्षण गर्दा 490 जना कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यस्तै 564 जनाको एन्टिजेन परीक्षण गर्दा 44 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मुलुकभर 4384 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा 157 जना संक्रमण मुक्त भएका छन्। मुलुकभर विभिन्न अस्पतालका आइसियुमा 91 र भेन्टिलेटरमा 35 जनाको उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा थप 5 जनाको मृत्यु भएसँगै मुलुकभर संक्रमणका कारण मृत्यु हुनेको संख्या 3066 पुगेको छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध प्रदेशसभा सचिवालयमा अविश्वास प्रस्ताव दर्ता गरेको छ। नेपाली कंग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टीका प्रदेश सांसदले आज प्रदेशसभा सचिवालयमा अविश्वास प्रस्ताव दर्ता गराएका हुन्। कंग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेललाई मुख्यमन्त्री प्रस्ताव गर्दै अविश्वास प्रस्ताव दर्ता गरिएको हो। प्रस्तावमा 28 जना सांसदको हस्ताक्षर छ। अविश्वास प्रस्ताव दर्ता गर्नुअघि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। जनमोर्चाले हिजै समर्थन फिर्ता लिएको थियो। गण्डकी प्रदेशसभामा एमालेका 27, कंग्रेसका 15, माओवादीका 12, राजमोका 3 र जसपाका 2 जना सांसद छन्। अविश्वास प्रस्ताव दर्ता हुनु अघि नै प्रदेशसभाको अधिवेशन अन्त्य गरिएको छ। मुख्यमन्त्री गुरुङको सिफारिसमा प्रदेश प्रमुख अमिक शेरचनले गैराती 12 बजीबाट लागू हुने गरी चालु अधिवेशन अन्त्य गर्नुभएको हो।
बागमती प्रदेशको प्रदेशसभा बैठक फेरि अवरुद्ध भएको छ। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले विद्युतीय बस खरिद प्रक्रिया रोक्नुपर्ने र मदन भण्डारी फाउन्डेसनलाई उपलब्ध गराउने 50 लाख रुपैयाँ तत्काल रोक्न माग गर्दै चौथो पटक बैठक सञ्चालन गर्न नदिएको हो। माओवादी केन्द्रका सांसदले बैठकमा अवरोध सिर्जना गरेसँगै सभामुख सानु कुमार श्रेष्ठले प्रदेशसभाको बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गर्नुभएको हो। माओवादी केन्द्र संसदीय दलका नेता शालिग्राम जमकटेलले आफूहरूको माग पूरा नभएसम्म सदन सञ्चालन गर्न नदिने चेतावनी दिनुभयो। माओवादीको मागमा नेपाली कंग्रेस, विवेकशील साझा तथा अन्य साना दलहरूको समेत समर्थन रहेको छ।
माओवादी केन्द्रले सुदूरपश्चिम प्रदेशसभामा सदस्य झपट बहादुर बोहरालाई निलम्बन गर्ने प्रक्रिया सुरु गरेको छ। पार्टीको सुदूरपश्चिम संसदीय दलले बोहरा दलमा नरहेको जानकारी सहितको पत्र आज प्रदेशसभामा दर्ता गराएको छ। सांसद बोहरा अछाम निर्वाचन क्षेत्र नम्बर 1 को कबाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। यसअघि आर्थिक मामिला तथा योजना मन्त्री समेत रहेका बोहराले साबिक नेकपामा फाटो आएसँगै मन्त्री पदबाट राजीनामा दिनुभएको थियो।
संघीय निजामती सेवा ऐन कर्मचारी मैत्री नभएको भन्दै सिंहदरबारभित्र कार्यरत नायब सुब्बाहरू आन्दोलित भएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पास भई संसदमा पुगेको संघीय निजामती सेवा ऐनमा कर्मचारीको मनोबल घटाउने खालको व्यवस्था भएको भन्दै उनीहरूले सिंहदरबारभित्रै प्रदर्शन गरेका हुन्। ऐनको व्यवस्था अनुसार नायब सुब्बामाथि अन्याय भएको उनीहरूले बताएका छन्। राजपत्र अंकित तृतीय श्रेणीको पदपूर्तिमा 30% बढुवा कायम गरिनुपर्ने, रिक्त पदमा आन्तरिक प्रतिस्पर्धाबाट पूर्ति गर्नुपर्ने तथा राजपत्र प्रथम र द्वितीय श्रेणीको खुल्ला विज्ञापनमा राजपत्र अंकित कर्मचारीको अनुभवलाई पनि मान्यता दिनुपर्ने उनीहरूको माग छ। प्रस्तावित निजामती सेवा ऐनले कर्मचारीको मनोबल घटाउने मात्र नभई हित विपरीत भएकाले सो ऐनको विरोधमा शान्तिपूर्ण आन्दोलन गरिएको नायब सुब्बा लक्ष्मी प्रसाद शर्माले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोरोना महामारीका कारण विश्वकै अर्थतन्त्र तहस नहस हुँदा नेपाल पनि नराम्ररी थलियो। विश्वमै संक्रमण दर पुनः बढ्दै गएकाले यो अवस्था थप भयावह हुने आकलन सजिलै गर्न सकिन्छ। नेपालमा पनि कोरोना संक्रमण दर थप बढ्दै जाने अनुमान स्वयं स्वास्थ्य मन्त्रालयले गरिरहँदा नेपालको अर्थतन्त्र थप अनिश्चिततातर्फ धकेलिँदैछ। यस्तो अवस्थामा सरकारले आगामी आर्थिक वर्ष 2078-79 को बजेटको तयारी तीव्र पारेको छ। कोरोनाको त्रासदीकै बीच आउने बजेट कार्यान्वयन चुनौतीपूर्ण रहे पनि यसलाई अवसर सृजना गर्ने गरी ल्याउन सकिने विज्ञहरू बताउँछन्।
कोरोना संक्रमणको दोस्रो लहर शुरू भएसँगै आगामी आर्थिक वर्षमा मुलुकको अर्थतन्त्र कस्तो रहला भन्ने निश्चित छैन। आगामी जेठ 15मा बजेट ल्याउने तयारी गरे पनि कोभिड-19 का कारण तहस नहस पारेको अर्थतन्त्र पुनरुत्थानको स्पष्ट रणनीति सरकारले तय गर्न सकेको छैन। 40 वर्षपछि पहिलो पटक 2077मा संकुचित भएको नेपाली अर्थतन्त्र निरन्तर खुकुलो गर्दै लगिएको सामाजिक दूरीको मापदण्ड र प्राथमिकता प्राप्त जनसंख्यामा खोप लगाउने कार्य शुरू भएकाले यो वर्ष 2.7% को आर्थिक वृद्धि दर हासिल हुने प्रक्षेपण विश्व बैंकको छ। तर कोभिड-19 का कारण भन्दा पनि योजना कार्यान्वयन गर्ने निकायको इच्छा शक्तिले आगामी अर्थतन्त्र निर्धारण गर्ने अर्थविद विश्वम्बर प्याकुरेल बताउँछन्।
आशाको बत्ती बल्न पनि सक्छ, आशाको बत्ती निभ्न पनि सक्छ। हाम्रो सोचाइमा र हाम्रो गराइमा फरक पर्छ के। अब जस्तो भनौँ न, फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा तथ्याङ्क हेर्दाखेरि पनि 13वटा लगानीले एक वर्षमा 19 अर्ब लाभांश दियो यो कोभिड सोभिड भइसकेपछि पनि। अब एनसेलले मात्र 14 अर्ब चाहिँ लगेको देखिन्छ। भारतीय कम्पनी सूर्य नेपालको कुरा गर्नुहुन्छ भने आइटिसीले चाहिँ जुन लगानी गरेको थियो 5 अर्ब 5.5 अर्ब जति उनीहरूले लगेको छ। करोडमा लगानी गरेकाले अर्बमा लाभांश लगेका पनि देखिन्छन्।
केन्द्रीय तथ्याङ्क विभागका अनुसार कोभिडका कारण गत वर्ष 15,67,000ले रोजगारी गुमाए। करिब 12 लाख जनसंख्या गरिबीको रेखामुनि धकेलिएको अनुमान गरिएको छ। पूर्वाधार तथा यातायात क्षेत्रमा मात्रै 54 अर्ब 22 करोड़ 72 लाख रूपियाँ बराबरको असर परेको छ। 2077 शुरू हुनु 3 महिना अगाडिबाटै पर्यटक आवागमन ठप्प भएपछि पर्यटन क्षेत्रले पनि ठूलो धक्का बेहोरेको छ। कृषि क्षेत्रमा मात्रै करिब 19 अर्ब रूपियाँ बराबर क्षति भएको विभागको अध्ययनले देखाएको छ। कोरोनाको दोस्रो लहर शुरू भए पनि सरकारले संक्रमण न्यूनीकरणका लागि स्वास्थ्य मापदण्ड अपनाउने लगायत वैकल्पिक व्यवस्था गरेर लकडाउन जस्ता कड़ा प्रतिबन्ध नलगाए अर्थतन्त्रमा क्रमिक सुधार आउन सक्ने पूर्व अर्थ सचिव शंकर अधिकारी बताउँछन्।
अब यो लकडाउनको चाहिँ पद्धतिमा यदि गइएन भने चाहिँ मलाई लाग्छ अर्थतन्त्रमा त्यति ठूलो चाहिँ प्रभाव हुँदैन। अघिल्लो वर्षभन्दा अब यो वर्ष चाहिँ आर्थिक गतिविधिहरू बढे पनि छ सबै क्षेत्रहरूमा, होइन। पर्यटन क्षेत्रमा पनि अब इन्डियासँगको चाहिँ एयर बबल एग्रिमेन्ट अनुसार चाहिँ अब टुरिस्टहरू पनि आउने क्रम बढिरहेको छ। त अब कस्तो छ भने अझै पनि यो वर्ष पनि नर्मल होइन, पुरानै अवस्था चाहिँ फर्किन अझै टाइम लाग्छ भन्ने मलाई लाग्छ।
आर्थिक गतिविधि कम, कोरोना भाइरसका कारण खर्चको चाप र खर्च कटौतीमा सरकारी उदासीनताका कारण सरकारले तिर्नुपर्ने ऋणको हिस्सा बढेको बढै छ। यस्तो अवस्थामा सरकारले आगामी आर्थिक वर्षमा 17 खर्ब हाराहारीमा बजेट ल्याउने तयारी गरेको छ। राष्ट्रिय योजना आयोगले बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन तथा ढाँचा सम्बन्धित मन्त्रालय र निकायहरूलाई पठाइसकेको छ। कोभिड-19बाट प्रभावित क्षेत्रलाई प्राथमिकता दिएर रोजगारी सृजना तथा अर्थतन्त्रको शीघ्र पुनरुत्थान हुने गरी बजेट ल्याइनुपर्ने पूर्व अर्थ सचिव अधिकारीको भनाइ छ।
स्वास्थ्य क्षेत्रमा त लगानी गर्नै पर्छ, होइन। त्यसको अतिरिक्त चाहिँ पर्यटन क्षेत्रलाई प्रवर्धन गर्ने कुराहरू हो, होइन। लगानी यो बेला सुस्ताएको अवस्था छ, लगानीलाई प्रमोट गर्ने कुराहरू हो। अब यो रोजगारी त अब सरकारले तुरुन्तै क्रिएट गरिहाल्न सक्ने अवस्था त छैन, तर आर्थिक गतिविधिहरू चाहिँ फुल फ्लेजेड चाहिँ रूपमा अगाडि बढ्यो भने मलाई लाग्छ त्यसले पनि रोजगारीको पुरानो जुन स्थिति हो त्यसमा फर्किन सकिन्छ, होइन। प्रशासनिक खर्चहरू अब फजुल खर्चहरू नियन्त्रण गर्ने, संगठनात्मक संरचनालाई अलि छरितो पनि बनाउनु पर्छ भन्ने मेरो धारणा छ।
विश्व ब्याङ्कका अनुसार नेपालको उपयोग गर्न सकिने सम्भावित निर्यात क्षमता 9.2 अर्ब अमेरिकी डलर अर्थात करिब 11 खर्ब नेपाली रूपियाँ बराबर छ, जुन हाल भइरहेको वार्षिक निर्यात व्यापारको 12 गुणा हो। यो क्षमताको पहिचान गर्न सके मात्र पनि 2,20,000 नयाँ रोजगारी सृजना हुन सक्ने देखिन्छ। यसतर्फ बजेटले ध्यान दिँदै राष्ट्रिय गौरव र रूपान्तरणकारी आयोजनालाई रकम सुनिश्चित गर्नुपर्नेछ। साथै अधुरा आयोजनालाई प्राथमिकतामा राख्न पनि राष्ट्रिय योजना आयोगले भनेको छ। योजना आयोगले दिएको मापदण्डमा रहेर कोरोनाको चुनौती सामना गर्ने गरी बजेट ल्याउने अर्थमन्त्री विष्णु पौडेल बताउँछन्।
बजेट प्रतिपादनका सिद्धान्तहरूको सीमाभित्र रहेर अनुशासित ढंगले बजेट निर्माण गर्ने हाम्रो पहिलो प्राथमिकता छ। बजेट कार्यान्वयनको सुनिश्चितता हाम्रो दोस्रो प्राथमिकता छ। कोभिड-19ले सृजना गरेको चुनौती र त्यसको सामना अहिले पनि हाम्रा सामनेमा बजेटको सर्वोच्च प्राथमिकताको विषय बन्न पुगेकै छ।
बजेटमा लोकप्रिय कार्यक्रम ल्याउने तर फितलो कार्यान्वयनका कारण मुलुकको अर्थतन्त्रमा अपेक्षित सुधार नभइरहेका बेला जवाबदेही निकायलाई कोरोना महामारी गतिलो बहाना बनेको छ। आयोजनाहरू समयमा नसकिनु, लागत खर्च बढ्नु, आर्थिक अनियमितता जस्ता समस्या जिउका तिउ छन्। यी समस्यालाई सम्बोधन गर्दै आयोजना कार्यान्वयनको सन्दर्भमा विगतका समस्याहरूको पुनरावृत्ति नहोस् भन्नेतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। नभए कोभिडकालमा आउने बजेट पनि हात्ती आयो हात्ती आयो फुस्सा नहोला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल।
कान्तिपुर सविस्तार।
सुनसरीको धरानमा सञ्चालित 2 दर्जन फर्ममा पालिएका बङ्गुरमा श्वास प्रश्वास र प्रजनन सम्बन्धी रोग फैलिएको छ। 3 साता यता मात्रै करिब 2 करोड रुपियाँ बराबरको क्षति भएको बङ्गुर पालकहरूले बताएका छन्। पशु रोग सम्बन्धी चिकित्सकहरूका अनुसार राइबोन्युक्लिक एसिड RNA समूहको आर्टरी भाइरसले फर्ममा पालिएका बङ्गुरमा प्रजनन क्षमता कमजोर बनाउने तथा उच्च ज्वरो र निमोनिया गराउने गरेको छ। धरान 5 खैरनी स्थित देवान कृषि फर्ममा पालिएका बङ्गुरमा सुरुमा सो भाइरस देखिएको थियो। भाइरसका कारण अहिले अधिकांश फर्ममा दैनिक जसो बङ्गुर मार्ने गरेका छन्। स्थिति नियन्त्रणमा आउन अझै केही साता लाग्ने चिकित्सकहरू बताउँछन्। धरान उपमहानगरपालिकाका पशु सेवा शाखाका पशु चिकित्सक डाक्टर विक्रराज राईले सो भाइरसबाट बङ्गुरबाट मानिसमा नसर्ने भएकाले आत्तिहाल्ने अवस्था नरहे पनि बङ्गुर पालकहरूको क्षति न्यूनीकरणका लागि तत्काल कदम चाल्ने बताउनुभयो।
अब केही समाचार संक्षेपमा। सरकारले जग्गा प्रशासन सम्बन्धी डिजिटल प्रविधि मेरो कित्ता एप सार्वजनिक गरेको छ। काठमाडौँमा नापी विभागले आयोजना गरेको भूमि प्रशासन सुशासन सम्बन्धी डिजिटल सफ्टवेयरको स्विच थिचेर प्रधानमन्त्री केपी शर्मा ओलीले एप तथा अनलाइन सेवाको शुभारम्भ गर्नुभएको हो।
सत्तारूढ एमालेका सांसद झपट बहादुर रावल बस्ने घरमा गैराती ढुङ्गा हानेको आरोपमा महानगरीय अपराध महाशाखाको टोलीले रामेछापका मनोज तामाङ र पाँचथरका नसिन लिम्बूलाई पक्राउ गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिको आजको बैठकमा सांसद रावलले आफू बसेको घरमा गैराती पटक पटक ढुङ्गा प्रहार भएको भन्दै सुरक्षा माग गर्नुभएको थियो।
पश्चिम बंगालमा जारी विधानसभा निर्वाचनका कारण झापा र इलामका सीमावर्ती नाका सिल गरिएको छ।
उच्च शिक्षा अध्ययनका लागि विदेश जाने विद्यार्थीको संख्या चालु आर्थिक वर्षको 9 महिनामा 23,881 जनामा सीमित भएको छ। कोरोना संक्रमण जोखिमका कारण अधिकांश मुलुक लकडाउनमा गएसँगै विदेश अध्ययनका लागि जाने विद्यार्थीको संख्या घट्दै गएको हो।
र कालीकोटको खाडाचक्र नगरपालिकाले उपमेयर कार्यक्रम अन्तर्गत नगरभित्रका सुनौला हजार दिनका आमालाई फिल्टर वितरण गरेको छ। 1030 जना आमाहरूलाई फिल्टर वितरण गर्ने लक्ष्य नगरपालिकाको छ।
कान्तिपुर डायरीमा अब इलाम डायरीको पालो।
इलाम डायरीमा विप्लव भट्टराईको नमस्कार। हिउँदमा पानी नपरेपछि यो पटक इलाममा चिया टिपाई ढिलो गरी सुरु भएको छ। अघिल्ला वर्षहरूमा चैतको पहिलो सातादेखि नै चिया टिपाई सुरु हुने भए पनि यो पटक तेस्रो सातादेखि मात्र चिया टिपाई सुरु भएको हो। पहिलो उत्पादन गुणस्तरीय हुने भएकाले बजारमा पहुँच जमाउनका लागि चियाको पहिलो टिपाई फर्स्ट फ्लस उत्तम मानिन्छ। उत्पादन कम भए पनि फर्स्ट फ्लस चियाको मूल्य उच्च हुन्छ। इलाम सहित पूर्वी पहाडी जिल्लामा वार्षिक 55 लाख किलो तयारी अर्थोडक्स चिया उत्पादन हुन्छ। इलाममा मात्र 24वटा ठूला र 100 धेरै साना र मझौला चिया कारखाना रहेका छन्। यहाँका करिब 15,000 कृषक चियामा आश्रित छन्। चियाको जिल्ला भनेर चिनिने इलाममा कफी खेती पनि विस्तार हुन थालेको छ। यहाँका कृषक समूहगत रूपमा र व्यक्तिगत रूपमा कफी खेतीतर्फ उत्साहित हुन थालेका छन्। जिल्लाको दक्षिणी र पश्चिमी क्षेत्रमा यसको खेती विस्तार बढ्दो छ। नेपाल चिया तथा कफी विकास बोर्डको तथ्याङ्क अनुसार जिल्लामा 920 कृषक कफी खेतीमा आबद्ध छन्। केही वर्ष अघि सुरु भएको कफी खेती विस्तार हुँदै 91 हेक्टरमा पुगेको छ। जिल्लाको कुल उत्पादन वार्षिक 20 मेट्रिक टन छ। जिल्लामा 30,000 हेक्टरमा कफी खेती विस्तार गर्न सकिने बोर्डको तथ्याङ्क छ। आशिष स्मृति पत्रकारिता पुरस्कारबाट इलामका दुई क्रियाशील पत्रकार पुरस्कृत भएका छन्। 2077 सालको पुरस्कारबाट गणेश घिमिरे र 2078 सालको पुरस्कारबाट सुमन लावती पुरस्कृत भएका हुन्। उनीहरूलाई सम्मान पत्र सहित नगद 10,000का दरले पुरस्कृत गरियो। नयाँ वर्षको आगमनसँगै इलामका पर्यटकीय क्षेत्र भरिभराउ देखिएका छन्। जिल्लाका प्रमुख पर्यटकीय स्थलहरू सन्दकपुर, माइपोखरी, इलाम बजार, कन्याम, अन्तुर लगायत क्षेत्रमा आन्तरिक पर्यटकको बाक्लो उपस्थिति देखिएको हो। कोभिड-19 को सन्तास पुनः बढ्दै गए पनि वर्ष दिनभरि घरमा नै बस्न बाध्य भएकाहरू नयाँ वर्षमा खुलेरै घुमघाममा निस्किएका हुन्। हवस् त इलाम डायरी अहिलेलाई यति नै। विप्लव भट्टराई बिदा हुन्छु। नमस्कार।
इलाम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। नेपाल विद्युत प्राधिकरणले भारतबाट विद्युत खरिदका लागि स्वीकृति पाएको छ। भारतको ऊर्जा मन्त्रालयले ऊर्जा एक्सचेन्ज मार्केटबाट विद्युत खरिद गरेर आयात गर्न सक्ने गरी स्वीकृति दिएको हो। प्राधिकरण भारतीय पावर एक्सचेन्ज मार्केटको सदस्य बनेकाले यो नेपालको ऊर्जा विकासका लागि एउटा महत्वपूर्ण कोशी ढुङ्गा भएको कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले बताउनुभयो। ऊर्जा एक्सचेन्ज मार्केटमा नेपालले पहुँच पाएकाले भारत हुँदै बंगलादेशसम्मको विद्युत व्यापारका लागि अर्को बाटो खुलेको छ। प्राधिकरणले नेपालमा खपत गरेर बढी भएको विद्युत बिक्रीको स्वीकृतिका लागि भारतमा प्रस्ताव पठाएको छ।
अब सेयर कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजारमा नयाँ कीर्तिमान कायम भएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 20.67 अङ्कले उकालो लागेर 2735.46 बिन्दुमा पुगेको हो। यो हालसम्मकै उच्च बिन्दु हो। 2078 सालको कारोबारको पहिलो दिन आज नेप्से परिसूचकले नयाँ रेकर्ड बनाएको हो। यसअघि गत मंगलबार नेप्से परिसूचक 23.23 अङ्कले उकालो लागेर 2714.79 बिन्दुमा पुगेर नयाँ कीर्तिमान कायम गरेको थियो। नेप्सेसँगै कारोबार रकम पनि 8.5 अर्ब रुपियाँ लागेको छ। नेप्सेमा कुल 218 कम्पनीका 95,737 कारोबारबाट 1,90,20,528 किता सेयर किनबेच भए, जस अन्तर्गत 8 अर्ब 63 करोड 66 लाख 68 हजार रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका कुल 11वटा उपसूचकको सूचक उकालो लागेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। जापानको सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टी एलडीपीका प्रभावशाली नेताहरूले टोकियो ओलम्पिक रद्द गर्न सुझाव दिएका छन्। एलडीपीका महासचिव एवं पार्टीभित्र दोस्रो श्रेणीका नेता तोसिहिरो निकाईले संक्रमण तीव्र बन्दै गएकाले बिना हिचकिचाहट टोकियो ओलम्पिक रद्द गर्नुपर्ने बताउनु भएको अल जजिराले जनाएको छ। ओलम्पिक खेल सफलतापूर्वक सम्पन्न गर्न जापानका लागि ठूलो अवसर भए तापनि तत्कालको अवस्थामा धेरै विषयमा सावधानी अपनाउनु पर्ने उहाँले बताउनुभयो। यस्तै जापानमा खोप अभियानको नेतृत्व गरिरहनुभएका मन्त्री तारो कोनोले टोकियो ओलम्पिक भइहाले पनि सबै खेल खाली रंगशालामा खेलाइने बताउनु भएको अल जजिराले उल्लेख गरेको छ। यद्यपि आयोजकले भने आगामी ओलम्पिक आयोजना गर्न अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी र इन्टरनेसनल पारा ओलम्पिक कमिटी पूर्ण रूपमा प्रतिबद्ध रहेको जनाएको छ। जापानमा पछिल्लो पटक कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेको छ। पछिल्लो 24 घण्टामा जापानको ओसाकामा मात्र 1100 भन्दा बढी नयाँ संक्रमित भेटिएका थिए, जुन गत जनवरी यताकै सबैभन्दा ठूलो संख्या हो। गत वर्ष कोरोनाको संक्रमण तीव्र भएको भन्दै ओलम्पिक खेल तालिका एक वर्ष सारिएको थियो।
भारतमा पछिल्लो 24 घण्टामा 2,00,739 जनामा कोरोना भाइरस संक्रमण देखिएको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। सोही अवधिमा 1038 जना संक्रमितको मृत्यु भएको केन्द्रीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतमा गत वर्ष कोभिड महामारी सुरु भएपछि अहिलेसम्मकै सर्वाधिक दैनिक संक्रमण पुष्टि भएको छ। महामारी उत्कर्षमा रहेका बेला मेला आयोजना गर्न दिइएको भन्दै सरकारको तीव्र आलोचना भइरहेको छ। कुम्भ मेला लागिरहेको भारतको हरिद्वारमा केही वरिष्ठ सन्तसहित 1000 भन्दा बढी व्यक्तिमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 2 महिनासम्म चल्ने मेलामा दैनिक लाखौंले गंगा नदीमा स्नान गरिरहेका छन्। कोरोना भाइरस संक्रमण उच्च बनेपछि राजधानी नयाँ दिल्लीमा भोलि रातिदेखि लागू हुने गरेर कर्फ्यू आदेश घोषणा भएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले आज भर्चुअल पत्रकार सम्मेलन मार्फत भोलि राति 10 देखि आगामी सोमबार बिहान 6 बजेसम्म कर्फ्यू लगाइएको बताउनुभयो। कर्फ्यू अवधिभित्र अत्यावश्यक सेवा र अन्तर्राज्य सार्वजनिक यातायात भने चालू रहनेछ। सबै किसिमका बजार, मल बन्द रहनेछन्। सिनेमा हल भने 30% क्षमतामा चल्न दिइने भएको छ।
अब खेल प्रसंग। नेपाल सुपर लिग एनएसएलको फ्रेन्चाइज टिम धनगढी फुटबल क्लबले राष्ट्रिय टिमका क्याप्टेन तथा गोलकिपर किरण चेम्जोङलाई आइकोनिक प्लेयर घोषणा गरेको छ। विशाल राईलाई यसअघि नै मार्की खेलाडी घोषणा गरेको धनगढीले आज एक कार्यक्रमका बीच चेम्जोङलाई आइकोनिक खेलाडी घोषणा गरेको हो। पञ्जाब फुटबल क्लबबाट भारतीय I league खेल्दै आएका किरण 5 वर्षपछि राष्ट्रिय लिगमा फर्कन लागेका हुन्। धनगढीले आजै अफ्रिकन खेलाडी आफिज ओलावालेलाई अनुबन्ध गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै धनगढीले युगल किशोर राईलाई मुख्य प्रशिक्षक नियुक्त गरेको जनाएको छ।
भारतको पन्जाब पुलिस क्लब विराटनगरमा जारी छैटौं संस्करणको विराट गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। विराटनगर स्थित शहीद रंगशालामा आज भएको दोस्रो सेमिफाइनलमा आहारारा गोल्ड कप विजेता संकटा क्लबलाई 1-0ले पराजित गर्दै पन्जाबले उपाधि यात्रा तय गरेको हो। उसको जितमा खेलको 75औं मिनटमा परमित सिंहले निर्णायक गोल गरे। खेल सकिएपछि दुवै टोलीका खेलाडीबीच घम्साघम्सी भएको थियो। अम्पायर श्याम दनुवारले संकटाका सहिल स्मिच र पन्जाबका क्याप्टेन जगदीप सिंहलाई रातो कार्ड देखाएका थिए। पन्जाबले शनिबार हुने फाइनलमा एपीएफ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। प्रतिस्पर्धात्मक खेलमा एपीएफ आयोजक विराटनगर 11लाई 3-2 गोल अन्तरमा पराजित गर्दै उपाधि नजिक पुगेको हो।
युरोपा लिग फुटबल अन्तर्गत क्वार्टर फाइनलको दोस्रो लेगमा आज विभिन्न चार खेल हुँदैछन्। सबै खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछन्। इंग्लिश क्लब म्यान्चेस्टर युनाइटेडले स्पेनको ग्रानाडासँग ओल्ड ट्राफोर्डमा प्रतिस्पर्धा गर्नेछ। पहिलो लेगमा युनाइटेड 2-0ले विजयी भएको थियो। अर्को इंग्लिश क्लब आर्सनलले स्लाभिया प्रागसँग खेल्नेछ। घरेलु मैदानमा पहिलो लेग 1-1 को बराबरीमा सकिएकाले पनि आर्सनललाई अवे खेलमा चेक रिपब्लिकन टोली विरुद्ध जित आवश्यक छ। यस्तै इटालियन क्लब रोमा र नेदरल्याण्ड्सको आयाक्स तथा स्पेनको भियारियल र क्रोएसियाको डाइनामो जाग्रेब पनि आम्ने सामने हुनेछन्। पहिलो लेगमा आयाक्स विरुद्ध रोमा 2-1ले र जाग्रेब विरुद्ध भियारियल 1-0ले विजयी भएका थिए। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई रमेश र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार, शुभरात्रि।